हेलो गाइस, नमस्ते, स्वागत छ फेरि पनि विद्यास भ्लगमा। र गाइस आज चाहिँ हालत पत्ला हुने दिन रहेछ, हालत खराब हुने दिन रहेछ हाम्रो है। किन भन्दाखेरि चाहिँ आज मेरो दार्जिलिङमा लास्ट डे, अनि आज मजाले साथीहरूसँग घुम्छु भनेर सोचेको थिएँ होइन, तर गाडीले धोका दियो, गाडी भेटाइन। कुरुङ बस्तीसम्म गाडी पाएँ, त्यहाँदेखि उकालो हिँडेर आएको। यहाँ दुईजना तिनजना उकालो आउँदैछ, अनि यस्तो डरलाग्दो पसिना छ, अलिकति मोटेको थिएँ, धेरै क्यालोरिज पनि घट्यो होला। अनि अहिले हामी यहाँ सिंहमारी चर्चको मुनि आइपुग्यौँ गाइस। र हिँडेर गइरहेको छु। अनि भ्लग बनाउँछु भनेर सोचेको थिइनँ, फेरि सोचेँ अब किन नबनाउनु, आज मेरो दार्जिलिङमा लास्ट डे है, अनि बनाउनु पर्ने भयो। आन्टी अवस्था खराब भयो है हिँडेकोले। ल ऊ फाउन्डेसन गयो बहिनीको, मेरो पनि गयो पसिनाले। आयो। अनि अहिले चाहिँ हामी पुग्नु लागेको छौँ सिंहमारी। त्यसको बादमा प्लानिङ त धेरै थियो नि, अब घुम्नु जानुपर्छ भनेर तिनजना कि, तर गाडीले धोका दियो। प्लस हाम्रो आधा 12 बज्नु लाग्यो, आधा दिन यहीँ गयो घुम्नु त पाउनु अब पाउँदिनौँ होला, तर पनि अब यसो दार्जिलिङ बजार है, हाम्रो दार्जिलिङ घुमेर अब आज लास्ट डे फेरि होइन, मन पनि दुखिरहेको छ। मेन त आमा बाबालाई छोडेर जानुपर्छ है, अब सोच्दिनँ एकछिनको लागि, किनभने फेरि मन दुखिहाल्छ। अनि त्यही हो गाइस, अब यहाँ सिंहमारीको गाडी चढेर बजार पुग्ने। अब क्यालोरिज जति घटेको थियो पसिनाले उकालो आउँदा फेरि खान्छु, फेरि बढिहाल्छ। अब फेरि तपाईँहरूलाई म बजार पुगेर चाहिँ भ्लग कन्टिन्यू गर्नेछु। किप वाचिङ है विद्यास भ्लग। के ढिलो आएको हेर्नु न हौ, यिनीहरूभन्दा बेसी त म पो हिँड्दो रहेछु। ल हिँड्नु नसकेर केटीहरू। लु है गाइस, हामी आइपुग्यौँ सिंहमारी। सिंहमारी आइपुग्नु चाहिँ हामीलाई यति है है पऱ्यो है। फेरि आज बुद्ध जयन्ती पनि रहेछ होइन, अनि गाडी त्यही माथि भिड नपाएको, अन्त मुस्किलले आइपुग्यौँ होइन। अब यहाँ हाम्रो चर्च देखाइदिउँ न। अनि अब फेरि यहाँ पनि पर्खिनुपर्छ होला गाडी है। ए यति बिघ्न मान्छेहरू लाइनमा छ, गाडी पाउने हो कि नपाउने हो गाइस। बुद्ध जयन्तीले गर्दा एकदमै भिडभाड थियो तलदेखि नै, त्यही भएर गाडीबाट निक्लेर चाहिँ हिँडेर आउनु परेको गाइस। कस्तो छ है हाम्रो दार्जिलिङ, हाम्रो सिङताम, ए सरी यो सिङताम फाटक यहाँनिर, यहाँ होइन सिङताम जाने बाटो यहाँबाट ओह्रालो भनेपछि यो अब सिंहमारी यहाँ हेर्नुहोस्। आ प्रभु, यहाँ पनि अब गाडी पर्खिनु पर्ने अवस्था। उपर बस्नुपर्छ होला हौ, यहाँ पाउँछ होला हौ कि यहाँबाट पनि हिँडेर जाने? हिँडेर जान्छस् किन? लाजले भुतुकै दैलो लागेको छैन अरे। पाँचजना त तल झऱ्यो भने छैन त, अन्त खोलेर लाउनु पर्ने भयो अरे।
अङ्कलले अलग्गैमा त उयो गरिदियो नि त।
आम्बो
अवस्था
हुन्छ भयो अब चाहिँ। ल गाइस, यहाँ हेर्नुहोस्, हामीले सिंहमारी लाइनको गाडी पाइन। अनि यहाँ चेप्टेर जाँदैछौँ।
हालत पत्ला भयो हाम्रो।
यहाँ हामी 1 2 3 4 5 6 जना पछि बसेको छौँ। यहाँ हेर्नुहोस् अगाडिको अवस्था। अनि अब यसरी छ, यस्तो छ जिन्दगी है हाम्रो यहाँको। गाडी पाउँदैन, हिँडेर गयो, हिँडेर भन्दा माथि हिँडेँ। यहाँबाट अब यसो चेप्टेर भए पनि बजार पुग्नै पऱ्यो होइन। घुम्ने प्लानिङ त क्यान्सल, मेकअप त गइसक्यो फेरि। ल है गाइस, यहाँ पनि हाम्रो 20 मिनट जस्तो जानु लाग्यो दार्जिलिङ। हामी बजारै पुगेको छैनौँ। यहाँ कोही कोही छ 70 केजीलाई उचालेर राख्दाखेरि चाहिँ बेहोस हुनु लाग्यो यहाँ काखमा। के छ अन्त अवस्था? 20 मिनट भएन काखमा राखेको।
एकदम हालत पत्ला छ। 20 मिनट हुन आँट्यो अब।
70 हेर्छ यहाँ, यसो अड्कर गर्नुहोस् ल यसको केजी नभन्दा पनि 70।
यहाँ 48 केजीले यहाँ 70 केजीलाई राखिरहेको छ काखमा।
यस्तै छ अब के गर्नु है। अब चाहिँ लु बल्ल बल्ल पुग्यौँ हामी बजार। लु गाइस, यस्तो बिजोग भएर है बसेको थियौँ हामी 7जना जस्तो यो ब्यागमा। यहाँ हेर्नुहोस् है, बल्ल बल्ल आइपुग्यौँ हाम्रो दार्जिलिङ। र गाइस अहिले चाहिँ म न्यू सुपर मार्केटको माथिबाट हेर्नुहोस् न हाम्रो दार्जिलिङ यस्तो देखिरहेको छ।
अब चाहिँ चौरस्ता साइड जानुपर्ने, आज घुमिराख्नुपर्छ, लास्ट हो। कहाँ गयो दुईजना? लु जाउँ जाउँ। के हुँदैछ यिनीहरू दुईजनाको? आम्बो टक त हेभी हुँदैछ त अन्त। लु है यस्तै छ। अब यहाँबाट निक्लेर चाहिँ माथि जानुपर्छ चौरस्ता। छ्या, यिनीहरूको त के साह्रो गफ हुँदो रहेछ हौ। छ्या, के बिक्न गफ दुईजनाको, ट्याक्कै हिँड्दैन, हिँड्नु पनि सक्दैन। खै कहाँबाट जानु? यिनीहरूले घुमाउँछ अरे आज मलाई।
बाटो
ल
इजरायलको मान्छेलाई घुमाइदिउँ भनेको हौ आज चाहिँ।
म इजरायलको कहाँ हो, म त यहीँ ठाउँको नि हो, दार्जिलिङको। जेसुकै होस् जस्तोसुकै होस्, हाम्रो दार्जिलिङ हाम्रै दार्जिलिङ। दार्जिलिङ हो कि बहिनी दार्जिलिङ हो? तारै तार पो देख्दैछ त माथितिर त।
दार्जिलिङमा नि यो कहाँ दार्जिलिङमा त
दार्जिलिङ भए पनि दार्जिलिङ भए पनि दोर्जेलिङ भए पनि अब हाम्रै भयो नि त होइन। जेसुकै होस् जस्तोसुकै होस् यस्तै जग्गाको माया लाग्दो रहेछ नि त होइन। अनि के गर्नु, आज मेरो लास्ट दिन, घुमिरहेको छु मजाले। यहाँबाट जानु लु,
तारमा चाहिँ लुगा सुकाउनु सजिलो हुन्छ नि,
तारमा लुगा सुकाउनु सजिलो हुन्छ। यस्तै गल्ली गल्लीहरूको त अब है याद आउँछ त, मिस हुन्छ होइन गाइस। लु है, छ्या, दुईजनालाई त छोडिदिइराखिदिन्छु होला हौ म त, अल्छी पो लाग्यो यिनीहरूसँग। के बिस्तारै ढिलो हिँड्दो रहेछ। म त बोजूलाई will चेयरमा एकदम घुमाइदिने बानी भएर त नि गाइस, पुरै हिँड्नुमा त सकिँदैन। बोजूलाई will चेयरमा ठेलेर अन्त खै त घुमाइदिन्छु।
म्याराथन कुदेर
अँ पहिला स्कुल पढ्दा सक्दिनँ थिएँ हिँड्नु कि, तान्थेँ कि, तर अहिले चाहिँ अब बोजूलाई will चेयरमा अब डरलाग्दो घुमाउने बानी, कुद्ने बानी भएर चाहिँ अब तिमीहरू पनि इजरायल आइज न, कुद्ने हुन्छस्। तिमीहरू पनि कुद्ने हुन्छस् साँच्ची भनेको। उता आयो भने जोक्स अब मजाक होइन गाइस, हल्का। अब यसो घुमिराख्नु पर्यो, हेरिराख्नु पर्यो। कति साल बाद फर्किने हो थाहै छैन। यस्तै छ जिन्दगानी। लु त, लु त यहाँ निक्ले टेलर लाइन, उकालो ओह्रालो
यताबाट जाने कि बाटाबाट?
होइन, तलबाट जाउँ न बाटो उकालो। त्यो आर्टहरू बनाएको छ नि, त्यो पनि हेर्दै जाउँ न है। यस्तो रहेछ है लु। अँ फोटो पनि खिच्नु पऱ्यो नि त त्यहाँ त है, फोटो पनि खिचौँ। मैले अस्ति पनि आएको थिएँ, देखेँ देख्नु त, तर मैले भ्लग बनाइनँ नि त्यति बेला। लु अब फेरि माथि माथि गएर भ्लग कन्टिन्यू गर्नुपर्छ। डाकर आयो है, कोल्ड ड्रिङ्क्स खाएको त। अब बाटाको झलक पनि देखाउनु पर्यो नि त, बाटा अगाडिको होइन। भिडभाड हेरिहाल्नुहोस् गाइस, हाम्रो दार्जिलिङ। 100 100 भन्दैछ, लुगा छान्नुपर्छ होला हौ 100मा। उयो भन्दै थियो त अहिले। के अरे दिदी, जय मसी, सन्चै हुनुहुन्छ?
अस्ति भेटेको थिएँ, चर्चमा देखेको थिएँ, बोल्नु चाहिँ भेटा पाइनँ। ए त्यहाँनिर उहाँ हो क्या हो, उहाँ हो क्या हो, जहाँ गर्दा पनि हुन्छ।
यहाँ अनुहार पनि छ, माथि पनि छ, माथि पनि छ, यहाँ हाल्दा पनि हुन्छ।
ए हुन्छ, उहाँ हाल्नु न। यहाँनिर चाहिँ हाम्रो सदन अङ्कलको छोरीको लागि चाहिँ उहाँ धेरै फेसबुकहरूमा पनि हालिसकेको छ उहाँ बहिनीको। यहाँ हेर्नुहोस् है, जय मसी। यहाँ हाम्रो आन्टीहरू, हाम्रो चर्चको आन्टीहरू खटिरहनु भएको छ यहाँ बहिनीको लागि, सदन अङ्कलको छोरीको लागि हौ। आन्टी पनि यहीँ रहेछ त अन्त, ऊ घुमेर आइपुग्यो। हुन्छ लु, हालिदिनु पर्यो, लु सहयोग गर्नु पर्यो। हजुर
हालिदियो भने पनि हो त, हो त, हुन्छ, हो त।
हजुर हो त, हजुर हजुर। लु हाम्रो साथीले सहयोग गरिदिइहाल्नु भयो यहाँनिर। म दिन्छु एकछिन, म हाल्छु, पक्र त यहाँ। ल यहाँको भिडभाडहरू हेरिहाल्नुहोस् गाइस।
हरायो त कहाँ हरायो? किन भन्दा त्यो भित्र नि उयो ट्र्याकको लगाएर
दुई बहिनी त छोडेर खै छोडेको छोडेको। लु
यहाँ उकालो
उकालो जानु है। ल अँ भिड रहेछ है। तिमीहरूको गोर्खाहाट कहाँ राख्थ्यो तिमीहरूले? ऊ पर। यहाँ हेर्नुहोस् है गाइस, हाम्रो दार्जिलिङको भिडभाड यस्तै छ। दुईजना हत्तु भइसक्यो लु उकालो हिँडेकोले। बेङ्गलोरमा नि प्रतीक्षाले नि 10 सालभन्दा बेसी बसिसक्यो बेङ्गलोर होइन, त्यस्तो लाग्दो घुमेको थिएन अरे कि। जस्तो हामी बिहानै निक्लेको होइन घुम्नु, त्यस्तो लाग्दो जोसिलो र अब मलाई देखेर क्या हिँडेको देखेर छक्कै पऱ्यो भन्दै थियो। आयौ नभनेको र थाकेको नदेखेर भन्दै थियो। मलाई चाहिँ उयो भएको हौ, एक्साइटेड बेसी भएर हौ। अब त्यहाँ 24 आवर काम गर्नुपर्छ, अब यहाँ मजाले घुम्नु पाउँदा अन्त कस्तो हुन्छ अन्त होइन गाइस, हेर्नुपर्छ नि, घुम्नुपर्छ नि।
उता काम गर्नु थाल्यो भने छिटै हुन्छ अरे हौ।
अँ त्यो चाहिँ हो। यहाँ चाहिँ अलिकति भए मान्छे कम्ती भयो अहिले चाहिँ। तल त यस्तो भिडभाड अलिक तल त है, थाक्यो नि हौ अन्त आम्मामामा। ल फेरि अलिक माथि गएर बनाउनु पऱ्यो भिडियो। हेलो गाइस, यहाँ हेर्नुहोस् न, यहाँ बाटोमै यहाँ सपिङ गर्नु थाल्यो हाम्रो फुच्चीले
भेष भन्छ हो।
चेन्ज लाग्यो।
त चेन्ज गरिदियो। यहाँ कति अरे?
250 अलिक घटाइदिनुहोस् न, 200 मात्रै, 50 मात्रै घटाइदिनु भएको।
200 दिइहाल्नुहोस्। हजुर, त्यो सेलमै राखेको थियो,
तपाईँको यो दोकानलाई यहाँ भ्लगमा म देखाइदिँदैछु, सेल हुन्छ, अझै कस्टमर आउँछ, अझै घटाइदिनुहोस् न, गरिदिनुहोस् त।
गरिदिनु
लु कति?
कम्तीमा बेच्दैछु, विश्वास गर्नु।
भन्नु न अलिकति।
200 दिनु।
अलिकति 2 भन्दा कम्ती गरिदिनुहोस् न, अनि भ्लग देखेर मान्छे आउँछ है, अलिकति गरिदिनुहोस् न।
लु 180 दिनु न, 180 दिनु।
लु 180, लु धन्यवाद, उहाँले 180 गरिदिनु भयो। लु गाइस यहाँ हेर्नुहोस् है, सस्तो मस्तो पाउनु हुँदो रहेछ यो उकालोमा पनि। यहाँ ब्ल्याक एन्ड व्हाइटको ठिकै मुनिपट्टि होइन, ब्ल्याक एन्ड व्हाइटमा महँगो परिहाल्छ, यहाँ त्यति बेला सस्तो रहेछ भन्ला जस्तो भयो। सो यहाँ हेर्नुहोस्, आइदिनुहोस् उहाँको दोकानमा सपिङ गरिदिनुको लागि।
दोकानको लोकेसन पनि भनिदिनु न।
ब्ल्याक एन्ड व्हाइटको टक्कै मुनि है, भनिदिइहाल्नुहोस् कहाँ छ दोकान।
हजुर हजुर, ब्ल्याक एन्ड व्हाइटको मुनि मोजा दोकान।
हजुर हजुर, ए भनिहाल्नु, सुनिहाल्नु भयो होला। लु जाउँ त गाइस, खुसी हो, घटाइदियो अलिकति भए पनि दिदीलाई, खै thank you भनेको अन्त।
धन्यवाद।
लु जाउँ, बस्नुहोस् ल, हुन्छ लु जाउँ त। लु है गाइस, अहिले चाहिँ हामी यहाँ क्याभेन्टर्सको मुनि आइपुग्यौँ। यहाँ हेर्नुहोस् है, के भयो रे?
मैले हेरेको होइन, तिम्रो उयो हो त्यो ब्ल्याक कलरको
मैले होइन हेरेको होइन, मेरोमा जग्गै छैन लाने झोला, उयोमा ब्यागमा उयो छैन नि त, स्पेसै छैन। मतलब मेरो कम्प्लिट भइसक्यो केजी कति कति लानुपर्ने, अन्त ठाउँै छैन, लानु सक्दिनँ म, केही किन्नु सक्दिनँ। आज त घुम्ने खाने त्यति हो। लु जाउँ।
पानीको छिटा है। अब देखाइदिनु।
अँ
दामी सिन।
हो त है, यहाँ हेर्नुहोस् है कतिजना होला इजरायलमा, धेरै सालदेखि घर आउँछु आउँछु भन्दा पनि आउनु सकेको छैन होला, बिचमा घरि बाजी घरि बोजू मरेकोले गर्दा, किनभने अब कोही बेला इजरायलको काम त्यस्तै हो। अनि दार्जिलिङलाई मिस गर्छौँ नि त हामी होइन, आफ्नो ठाउँलाई। यहाँ हेर्नुहोस् है लु, आइसक्रिम खाने, आइसक्रिम ल आइज। स्कुल पढ्दाखेरि आमाम सानो खान्थेन त हामी यहाँ पसेर क्या, जहिले पनि एभ्री डे बेलुका तेर्सो जाँदाखेरि। लु आइसक्रिम खाऊँ न अन्त, ल जाउँ। यो mix ice cream chocolate. Thank you bye. लो गाइस, ल खाइदिउँ ल जाउँ।
भाइ।
के अरे? अँ हो त। मैले मेन भिडियो त मैले बिर्सेँ। यहाँ हेर्नुहोस् न, यो कस्तो राम्रो बनाएको छ है। यहाँ हेर्नुहोस् है गाइस, फेसबुकमा त सबैले फोटो खिचेको मात्रै देख्थेँ हो, म पनि कहिले आएर फोटो खिचौँ हुन्थेँ यहाँनिर हो। र आज चाहिँ म पनि फोटो खिच्छु भनेर सोचेर आएको हो। लास्ट डे पनि पऱ्यो आज मेरो दार्जिलिङमा। यहाँ हेर्नुहोस् न, कस्तो राम्रो बनाएको रहेछ। आर्टिस्ट रमेश थामी। यहाँ हेर्नुहोस्, बेटर दार्जिलिङ, के राम्रो बनाउनु भएको रहेछ है। ल मेरो यहाँ फोटो चाहिँ खिचिदिनु पर्यो। हाँ लु फोटो खिचिहालौँ ल, आइसक्रिम खाइहाल्ने पहिला। बस न गाइस, म यहाँको एउटा कुरा भनिदिन्छु, यहाँनिर फोटो खिच्ने चान्स पाउँदैन रहेछ कि, किनभने अब फोटो खिच्नुपर्छ घरि घरिघरि मान्छे यताउति भइरहन्छ होइन। अन्त हामीले चाहिँ यहाँ बसिहालेको छु, आइसक्रिम खाइहाल्छु, त्यसको बादमा चाहिँ फोटो खिच्छु भनेर होइन। अनि यसरी चाहिँ आइडिया दिमाग लाउनु पर्ने रहेछ, फर्स्ट चाहिँ बसिहाल्नु पर्ने रहेछ। अहिले भर्खरै एउटा भाइलाई फोटो खिच्नु आएको,
नदेखाउनु है।
त्यो राम्री राम्रीहरू भएर नदेखाउनु भन्छ हौ हामी होइन है।
हालत हेर्नु न हिँडेर।
हामी पनि हेर्नु नि त भइहाल्छ मेमोरिज यहाँ गाइस, भोलि पछि बुढी भएर हेर्नु है त्यो टाइममा भनेर। त्योहरू चाहिँ अब बादमा हेर्दै गरौँ। लु गाइस, यहाँबाट चाहिँ अब हामी यति बिघ्न फोटो खिच्यौँ होइन, के भन्नु अब तपाईँहरूलाई, यस्तो दामी बनाएको रहेछ, आर्ट गर्नुभएको रहेछ होइन। यहाँबाट चाहिँ अब हामी फेरि उकालो आम्मामामा भयो, अब चाहिँ ज्यादै फोटो भयो हाम्रो यहाँनिर होइन। त्यो बल्ल बल्ल फोटो खिच्ने मौका पनि पाएँ मैले। यहाँ हेर्नुहोस् है लु गाइस, कतिजनाले पनि हाम्रो दार्जिलिङलाई मिस गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। आज बुद्ध जयन्ती पनि रहेछ। अनि यहाँ माथिबाट चाहिँ आइरहेको रहेछ। अब साइड हुनुपर्ने रहेछ हामी चाहिँ यहाँनिर। यता साइड बसौँ ल, ल जाउँ, साइडबाट जाउँ न है। अब गाइस के भन्नु, यहाँ हाम्रो सधैँ भिड हुने है। यहाँ होप त लेखिरहेको छ, होप अब पाउँछु होला हामीले पनि टर्न फोटो खिच्ने। अस्तिको दिन आएर चाहिँ मुस्किलले मैले चान्स पाएको थिएँ गाइस यहाँ फोटो खिच्नु। राजु यहाँ हेर्नुहोस्, यहाँ ग्लेनारिजको अगाडिको भिडभाड। आज मौका छैन जस्तो छ भिडभाड देखेर त। मौका पाउँछ कि पाउँदैन फोटो खिच्ने? खिच्नुपर्छ। अस्ति एउटा खिचेँ, फेरि खिच्नुपर्छ। लु खिच्दिउँ। यहाँ हेर्नुहोस्, हाम्रोहरूले पनि खिच्नु खिचेको छैन अरे। मौका पाउँदैन नि त है, लाइनमा बस्नुपर्छ।
कि जाने अहिले फर्किँदा आउने
अहिले कि अबै खिच्नु? अबै खिचौँ ल।
अहिले कि जाउँ आउँदा
अब अहिले होइन, अहिले पाउँछौँ होला हौ चान्स बरु हामीले।
यत्रो लाइनमा छ।
जाउँ लु होला। वेदर पनि अलिकति बिग्रेको जस्तो भयो गाइस। ए धुम्बा, लु मौका पाएन बेसी भिडभाडले गर्दा फोटो खिच्नु। अहिले आएर चाहिँ फोटो खिच्नु पर्यो गाइस। यहाँ खिच्ने? अँ खिचौँ ल, यहाँ खिच्दै गरौँ।
ए दामी देख्छ पछि फर्केर।
हो। र गाइस भन्नुपर्दाखेरि चाहिँ यहाँ माथि पुगेर आएर पनि फेरि हामी फर्केर गएर होइन फोटो खिचिहाल्यौँ। तिनजनाले मौकामा चौका हानिहाल्यौँ, फोटो चाहिँ खिच्न पाइहाल्यौँ होइन। त्यहाँ जसरी अब होप लेखेको छ नि त्यसरी नै अब होप त थियो, आज चान्स पाउँछु होला भनेर पाए पनि खिच्नु है। है के साह्रो कुदेको भन्नु,
कस्तो स्पिड कुदेको
अब हेर्न अब एक्साइटेड बेसी भएर होला हौ, खुसीले होला हौ है। दार्जिलिङ अब झन्डै अब 4 साल बाद आएको, अब आज अब त्यही त है, भर्खर त होइन हौ, सक्यो छुट्टी, छुट्टी सक्यो गाइस।
भर्खर आएको गाइस, त्यही भएर पुरा एक्साइटेड।
45 दिनको छुट्टी आएको थियो, छुट्टी सक्यो। आज घुम्ने मौका लास्ट हो, भोलि ब्याङ्कको एक दुईवटा काम छ, भोलि घुम्नु पाउँदिनँ।
माथि गर्नु न।
आज लास्ट हो मेरो घुम्ने दिन दार्जिलिङमा। अनि पर्सिको मेरो फ्लाइट छ होइन। यही कुराहरू त हो, यही ठाउँहरू त हो हामीले मिस गर्ने होइन गाइस। यहाँ हेर्नुहोस् के अरे, यहाँ हेर्नुहोस् है गाइस, एकपल्ट यहीँनिर कता आगो लागेको थिएन यहीँ है। यहाँ हेर्नुहोस् फेरि एकदमै दामी बनाएछ। रिल बनाउनु पर्छ उ पर गएर, देउरालीको चिसो चिसो हावाले भन्नेमा रिल बनाउनु पर्छ। देखाइदिँदै गर अब कस्तो, उसलाई सिकाउँदै गर ल यसरी गर्नुपर्छ भनेर, स्टेप सिकाउँदै गर्दा
उसलाई स्टेप जति सिकाए पनि गर्दैन, लजाउँछ।
के को लाज हौ मान्छे यहाँ
रिल गर्नुले गर्दाखेरि हस्पिटल लगिरहेको छ।
कस्तो कस्तोहरू त। ल है गाइस, हामी चाहिँ अब अहिले पुग्यौँ है दार्जिलिङको चौरस्ता होइन।
के गर्नु अब, जाने त प्लानिङ अर्कै टाढो टाढो जग्गाहरूमा थियो, तर गाडी पाइनँ, हिँड्नु पर्यो। सिंहमारी लाइनको गाडीमा पनि यस्तो बिजोग भएर आउनु पर्यो। त्यो भएर चाहिँ अनि हाम्रो प्लान क्यान्सल भयो। तरै पनि अब हाम्रो यहाँ है एकदमै सबैको प्यारो हाम्रो दार्जिलिङवासीको मनपर्ने ठाउँ चौरस्ता नै त हो होइन। त्यही भएर फेरि आइपुग्यौँ चौरस्ता। यहाँ हेर्नुहोस्, आज बुद्ध जयन्ती भनिहाल्यो हजुरहरूलाई। अनि एकदमै ज्यादा भिडभाड छ यहाँ। दुईजना छोडिन्छ फेरि, के साह्रो छोडेको। ल गाइस, अब यहाँ एकछिन घुम्नु पर्नेछ, घुम्ने खाने के हो कसो हो हेर्ने है। यहाँ हेर्नुहोस् है, बिहान त यस्तो पानी पर्ला जस्तो भएको थियो होइन, वेदरले पनि धोका दिइरहेको थियो, तर पानी चाहिँ रोक्यो। तर पनि अब चिसो खालको दिन भइरहेको छ। आइसला, अब उता इजरायलमा कस्तो गरम होला यो टाइममा होइन। अनि यस्तो दामी चिल वेदर भइरहेको छ गाइस है। हेर्नुहोस् है, बिचमा बसेर चाहिँ भिडियो बनाइदिनु पर्यो। ल गुप्त, यहाँनिर हाम्रो चौरस्तामा नयाँ कुरा चाहिँ, नयाँ त होइन अब पुरानो भइसक्यो होला, तर मेरो लागि चाहिँ नयाँ हो। यहाँनिर चाहिँ टोइलेट ओपन गरिदिएको रहेछ नयाँ है। दार्जिलिङको साइट सिनको बारेमा के के छहरू भनेर यहाँ यसरी टालिदिएको रहेछ गाइस। यहाँ हेर्नुहोस् न, यहाँ पनि र यता पनि। यहाँनिर वासरुम खोलेर चाहिँ एकदमै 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 राम्रो भयो। मेरो तिर्देऊ ल। अनि किनभने होइन पहिला यहाँ थिएन नि त, पुरानो भइसक्यो होला। कति भयो यो खोलेको यहाँ बाथरुम वासरुम? How कति भयो? एक साल है। ए एकदमै राम्रो भयो यो खोलेर, किनभने पहिला थिएन नि त होइन, सुविधा भयो।
म आज म गर्दै, आज मैले गरेको ल भ्लग दिँदा त तपाईँको के छ दि भ्लगमा नाम? विद्यास भ्लग चाहिँ मैले टेक ओभर गर्दैछु ल गाइस। चौरस्तामा छ हामी चाहिँ, यता हेर्नु यति धेरै क्राउड आज, पुरा छ क्राउड।
र गाइस हामी चाहिँ यहाँ ब्याक साइडपट्टि चाहिँ अब गइरहेको छौँ। यहाँ हेरिहाल्नुहोस्, फगी फगी त लाग्नु थाल्यो हेभी नै, जाडो जाडो पनि हुन थाल्यो, पानी पर्ला जस्तो पनि भइरहेको छ। यस्तो त छ अब हाम्रो दार्जिलिङको वेदर होइन गाइस। दुई बहिनी फेरि बिजी छौ। ला सरी भाइ, झन्डै मेरो फोन चाहिँ झऱ्यो भाइसँग ठोकेर। बुइ फोन झरेको भए। यहाँ हेर्नुहोस् न गाइस, फगी। यहाँनिर आउनुको कारण चाहिँ रिल बनाउनुको लागि एकदमै, हामी चाहिँ नाच्नुको लागि, फोटो खिच्नुको लागि। प्लस अब मैले भनिहालेँ जानुपर्छ, अब मेरो टाइम भयो होइन इजरायल फर्किने, अनि घुमिराख्नु पऱ्यो नि त। किन यहीँ बाँदर
दिलाई नहेर न दि बादल छ यसलाई देख्नु।
फोनहरू खोस्ला नि है। यहाँ हेर्नुहोस् न,
नखोज्नु होला, देखो यसलाई मैले हतार
यता हेर्नु, यता देखाउनु न, उसको आइडेन्टिटी
के के भन आइडेन्टिटी। यहाँ हेर्नुहोस् है गाइस, लु के दामी वेदर, यस्तो चिल। उता त गएर अब यस्तो गरममा बस्नुपर्छ गाइस। यहाँ हेर्नुहोस् न वेदर, कसको मेमोरिजहरू छैन होला यो ठाउँहरूमा है, यो ब्याक साइडमा है।
मेरो मात्रै छैन होला हौ होइन।
औ हो के त,
औ थाहा छ तिमी म दिपिकाको थाहा छ त।
हो के त, के के हो नि हामी पहिला।
हेयर कट औ हेयर कट यस्तो क्या यस्तो
यहाँ हेर्नुहोस् ए गाइस, के गर्थ्यो अरे, कस्तो थियो अरे हेयर कट त्यो टाइममा है? ए
हेर हामी तिनजना आएको कि दिपिका म विधाता कि होला है।
हो त, तिनजना हो त
मजा
स्कुलबाट।
हामी देखिन गाई।
स्कुल कोही बेला स्कुल जान्दिनँ थियो नि त है, हामी बदमास पनि गर्थ्यो कोही कोही बेला, पोल खोलिदिएको अरे, अब पोल खोलिदियो, बस्यो घुम्यो, अब कस्तो चाहिँ मजा आउँथ्यो। कति मेमोरिजहरू छ है त्यसोमा, हाम्रो मजा आउँथ्यो नि।
मजा आउँथ्यो।
अन्त तेरो भन, अब हामीले भनिहाल्यो हाम्रो
मेरो त्यो त्यसोमा पुरा छ कि मेमोरिजहरू, तर म भन्दिनँ।
पोल खोलिन्छ भनेर। अहिले बिस्तारै भन्छ अरे हौ हामीलाई।
छनु चाहिँ छ, अब स्कुल लाइफको पनि छ होइन, आफ्टर that छ, कोसँग त्यो चाहिँ अब भन्दिनँ ल।
आम्बो कोसँग त्यो चाहिँ भनिँदैन, हामी त कोसँग हुँदैन थियो नि त, हामी त अब है तिनजना हो नि त केटीहरू।
अब हामी चाहिँ साथीहरूसँग पनि छ, तर अब मेन डेटिङ स्पट भनेको यही हो नि त दार्जिलिङ।
मेन डेटिङ स्पोट अरे। लु गाइस ब्याक साइड देखाइदिनु पर्यो।
म त बिर्सेछु आउनु, हामी मात्रै आउनु बिर्सेछु।
दामी चिल वेदर हो त है। हाम्रो जमाना अलिक सिधा थियो होला हौ, सिधा सादा जमानाहरू हाम्रो।
आइराख्नुपर्छ गाइस, आइराख्नुपर्छ।
दामी वेदर।
यहाँ त ज्यादा स्मोक गरेर नो स्मोकिङ जोन पो हाल्दैछ उयो।
कहाँ? ए अँ रहेछ है, नो स्मोकिङ जोन।
ठिकै छ, तर अहिले त
अँ हो त। आइसला। लु है गाइस, यो वेदर कसले मिस गरिरहनु भएको छ? यहाँ हेर्नुहोस् वन,
मेरो भिडियो बनाइदिनु न अघिको जस्तै टाइपको।
यहाँ मिलो यो वेदरमा है, यस्तो चिलमा हामी पनि रिल बनाइहालौँ न, बिहानीको चिसो चिसो हावाले भन्यो। लु स्टेपहरू सिक्दै गर्नु पऱ्यो गाइस। लु भिडियो बनाइदिइहाल्छु यसको। लु गाइस यहाँ हेर्नुहोस् हामी कहाँ आइपुग्यौँ। यहाँनिर चाहिँ हामी आलु मिमी भनेर आयौँ, तर आलु मिमी यहाँ छैन रहेछ, चप बेच्दो रहेछ। अलिक पर चाहिँ रहेछ आलु मिमी, तर भोक लागेकोले गर्दा चाहिँ फेरि हामी अब यहाँबाट गइरहेको छौँ। नाचिहाल्यौँ, रिल बनाइहाल्यौँ होइन।
बनाएर यस्तो गरेको
अब यहाँबाट चाहिँ फेरि ब्याक।
काटा है भन्दैछ अझै कपाल यस्तो काटिदियो।
के उनीहरू क्या नाच्दिएको दुईजना अहिले रिल बनाएर बसेको है लु हामी गाइस।
हेर्नुहोस् ल गाइस इन्स्टामा।
हो त है इन्स्टाग्राम। दादा सन्चै हुनुहुन्छ?
ए ठिकै छ हजुर।
हजुर धेरै साल बाद भेट्यो है आम्बो दादा।
छुट्टीमा है कहिले जान्छ?
हजुर दादा, म पर्सि जान्छु। पर्सि भन्दा पनि अब भोलि मेरो लास्ट हो, आज भोलि।
ए त्यो त कस्तो नचिन्ने भएछ नि, तिमीलाई खालि देखेँ मैले।
ए हुन्छ, हामीलाई दादाले चाहिँ स्कुल जाँदा तान्थ्यो नि त है।
स्कुलको मिस छ है, स्कुलको फोटो मेरोमा छ त, अस्मिनी
हजुर हजुर दादा, मेरोमा पनि छ। हजुर हामी तिनजना चारजना छौँ।
चारजना हौ, दुईजना ऊ अर्को पनि छ नि यशोदा।
हजुर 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 हुन्छ दादा, बाई बाई।
हुन्छ ऊ छोरीलाई
हुन्छ हस् दादा। मैले हामीलाई है स्कुल जाँदा क्या तान्थ्यो र उकालो।
गाइस हाम्रो रिल्स हेरिदिनुहोस् ल, मलाई उयो गर्नु ल, ट्याग नगर्नु ल, उयोमा गर्नु ल।
के लु गाइस यहाँ हेर्नुहोस्, अहिले भर्खर हामीले अदित्य दादालाई भेट्यौँ। उहाँले हामीलाई स्कुल जाँदा चाहिँ सिङतामको उकालो चाहिँ यस्तो तान्थ्यो हामीलाई मिनी दादाले। लु गाइस अहिले चाहिँ अलिक मान्छेहरू कम्ती भयो, थाक्यो पनि दुईजना ऊ रिल बनाएकोले।
म त हालेको छुइनँ।
मलाई त गीत पनि थाहा थिएन र पनि बनायो भन्ने।
अब एकैचोटि अलिक टाइम लाग्छ त्यो एडिट भएर आइपुग्नु, किनभने भ्लग धेरै एडिट गर्नु।
त्यो पनि माइजू यस्तो बोल्यो भर्खर, माइजू यस्तो बोल्यो,
माइजूको त छोरी हो नि त है।
माइजूको छोरी हो नि त। सेम बोल्यो नि त।
त्यही त त्यही त। अनि ब्याक साइड घुमिसक्यौँ गाइस होइन, तपाईँहरूलाई देखाएँ अरे मैले। अघि भिडभाड थियो, अहिले अलिक कम्ती भयो फेरि अब। त्यही त है। र गाइस हामीले के भन्छ भिडियोहरू पनि बनाइसक्यौँ, रिलहरू फोटोहरू पनि खिचिसक्यौँ। अनि भोक लाग्यो नि त, अब फेरि हामी ब्याक गइरहेको छौँ, केही खानुपर्ने भयो होइन। अनि फेरि अब गएर कन्टिन्यू गर्छु भ्लगलाई गाइस। बहिनी मेनु ल्याइदेऊ न हामीलाई। कहाँ देखाउने यस्तो फगी लागिरहेको छ र गाइस यस्तो डरलाग्दो भोकाएको थिएँ, भोकाएको भन्दा पनि त्यस्तो डरलाग्दो पनि होइन, ठिकैको। र फेरि हामी चाहिँ फर्केर ग्लेनरीपट्टि आइपुग्यौँ र यहाँबाट म तपाईँहरूलाई यहाँको बाहिर यताबाट बाहिर साइडबाट भ्यू देखाउँछु है गाइस। यहाँ हेर्नुहोस्, यस्तो डरलाग्दो फगी लाग्यो एकछिनमै। र के चाहिँ खाने हो हेरौँ है। हाम्रो कफी चाहिँ आइसकेको छ गाइस। अनि यस्तो दार्जिलिङको चिल्ड वेदरमा गाइस तातो तातो कफी हेर्नुहोस् न, पानी पर्ला जस्तो भइरहेको छ गाइस। कफी वाह वाह क्या कफी है। दुईजना। र गाइस यहाँ म हजुरहरूलाई भित्र देखाइरहेको छु। यहाँ हेर्नुहोस् न, यहाँको भिडभाड एरिया हेर्नुहोस् गाइस। यहाँबाट अब बाहिर हेर्नुहोस् न, अघिसम्म त अलिक फगी लागिरहेको थियो, फेरि हट्यो, फेरि आउँदैछ परबाट। ल गाइस हाम्रो पिज्जा आइसक्यो विथ the sandwich. ल गाइस खाइदिउँ ल, भोक लाग्यो मलाई पुरा। र गाइस एकछिन त पानी पर्यो बाहिर साइड, फेरि हामी भित्र सिफ्ट भयौँ। अन्त अब चाहिँ हामी खाना खाएर, खाना भन्दा पनि त्यही हो अब हल्का फुल्का पिज्जा बर्गर है स्यान्डविच खाएर अब फेरि हामी गइरहेको छौँ अर्को साइड। भन्दा पनि अब आलु मिमी खानु मन लागिरहेको छ अरे हौ। यहाँ हेर्नुहोस्, अघि उकालो जाँदा पनि त्यस्तै भिड यहाँ होइन, होपमा फोटो खिच्नुको लागि। अहिले पनि त्यस्तै भिड छ त्यहाँनिर। अब के ए हावा चलिरहेको छ धन्न, पानी पर्दै थियो रोक्यो। अनि अब कहाँ जानुपर्ने हो गाइस हेर्दैछौँ। आलु मिमी खानु बडीको दोकान त जानैपर्छ होला, किनभने त्यो आलु एकदम मिस हुन्छ फेरि म गएपछि हो उता। त्यहाँको जस्तो आलु त फेरि हामी पाउँदैनौँ, उता खानु जानुपर्छ होला। यहाँ पनि खायौँ होइन, त्यहाँ पनि फेरि खाएरै खानु जाने अब हामी। छु गाइस लु जाडो भए हावा चल्न थाल्यो। यहाँ हेर्नुहोस् न, म यहाँ आइपुगेँ क्यापिटलको माथि। यहाँ भएर चाहिँ हामी होइन बडीको दोकान गइरहेको छौँ। अल टाइम फेभरेट बडीजको दोकान, पिरो आलुदम खानुको लागि यहाँ माथिबाट झर्ने। ल लु म यहाँ जाउँ न, क्रस गरौँ न, आउ न। छु जाडो भयो, एकछिनमै पानी पर्छ, एकछिनमा हावा, एकछिनमै घाम, गरम भएर अघि कस्तो भएको गाइस। यहाँ हेर्नुहोस्। छु यहाँनिर चाहिँ आजकल चाहिँ यो स्टलहरू लगाएर एक्सपो सुपर एक्सपो 2025 के के सामानहरू बेच्छ अरे यहाँनिर होइन। तर म त्यहाँनिर चाहिँ जानु सक्दिनँ अहिले चाहिँ, म माथिबाट नै भिडियो बनाइरहेको छु गाइस, किनभने अब यहाँबाट चाहिँ हामी आलुज खानु गएको, आलुज आमामामा पिरो आलुदम खानु गएको बडीको दोकानको। यहाँ हेर्नुहोस् गाइस, ए यहाँ चाहिँ यसरी दोकानहरू राख्दो रहेछ नि त है। यहाँ तल पनि जानु पर्थेछ नि हौ हामी, किन फेरि होइन उताबाट झर्नु पऱ्यो नि त है, ढिलो हुन्छ होला होइन। जाउँ उता आलु खानु, आलुले बोलाइसक्यो पुरा पिरो आलुदमले।
लु गाइस हामी यहाँ ओह्रालो झर्दैछौँ। अब यहाँनिर नआए त अन्त है कहाँ हुन्छ है,
बडीको आलु नखाइ त कहाँ त्यो त अरू पनि
हुँदै भएन नि है, हुँदै
होइन नि, बन्छ नि भोला आलु पनि छ।
हो त अप्सनमा है। बन्द त छैन होला हौ, तर खुल्लै छ होला। त्यो नखाइ त हुँदैन नि अब आएको बेलामा।
होइन।
उनको फेरि साथीभाइ भेटिहाल्यो, जाउँ हामी जाँदै गरौँ। अनि अस्ति पनि एक्लै आएर खाइदिएको गाइस। यहाँ हेर्नुहोस् न यो ओह्रालो उकालो त कति हिँड्यो हिँड्यो पहिला। ला बन्द बन्द रहेछ लु। लु बडीको आलु खानु नपाउने भयो आज, बन्द रहेछ गाइस। मलाई पनि त रहेछ हौ बन्द।
यहाँ चाहिँ खुल्ला छ।
ला बर्बादै भयो, बन्द रहेछ। आया यहाँनिर खाऊँ न अन्त। आया हौ के गर्नु, बन्द रहेछ कि तल जानु खानु मनपर्छ। र गाइस यहाँ हेर्नुहोस् न हामी आलुदम यहाँनिर अब बडीको दोकान त हजुरहरूलाई मैले देखाइहालेँ, बन्द थियो होइन। अन्त अब यहीँ मुनिपट्टि हामी आलुदम मामा खानु गइरहेको छौँ। यहाँ हेर्नु, यो चाहिँ बिग चित्तिरी बोल फिङ्गर यहाँको मिठै हुन्छ होइन। अब नै हो, खै चाखदिउँ कस्तो रहेछ।
म सेकेन्ड फेमस चाहिँ बडीको भनेर। बडीको
मिठो रहेछ यो पनि है, मलाई मिठो लाग्यो, पिरो पनि दामी।
फर्स्ट, सेकेन्ड भोला आलु।
बडीको आलुदम खाने नसिबमा छैन रहेछ, अस्ति खाएँ, अब खाएर जाउँ भनेको थिएँ, बन्द रहेछ, देखिहाल्नुभयो। केही छैन यहीँ मजाले खाने होइन, यो मिठो रहेछ। ल गाइस यसरी नै अब हामी घुम्दै घुम्दै बिग बजारतिर आइपुग्यौँ। टाइम पनि बित्दैछ, घुमिराख्नु पर्यो यहाँ पनि होइन। अनि अब खायौँ डम्मै भयौँ होइन, खानु त सक्दिनँ होला, पचेको छैन। एकछिन घुम्ने हेर्ने के कसो, त्यसको बादमा फेरि के गर्नुपर्छ सोध्नुपर्छ यिनीहरूलाई क्या। र गाइस अहिले चाहिँ हामी बिग बजारबाट पनि निक्लिसक्यो। त्यहाँ अलिकति हल्का फुल्का लुगाहरू हेऱ्यौँ होइन, अनि मन परेन त्यस्तो खासै। अनि मैले मेरो नाइकामा मेरो बुहारी, मेरो भाइ, दिदी, अब मेरो साथीभाइहरूको सामानहरू अर्डर गरेको थिएँ, तर सिपमेन्ट रिटर्न भएकोले गर्दाखेरि है मेरो सामान आउनु सकेन। र कस्मेटिकको सामानहरू फेरि मैले यहीँ किन्नुपर्ने भइरहेको छ। अनि म अब कस्मेटिकको सामानहरू किन्नुपर्ने छ र हजुरहरूलाई देखाइहालेँ कता कता गएँ, के के खाएँ, के गरेँ होइन। अनि अब गइरहेको छु फेरि तल साइड कस्मेटिकको केही सामान किन्नु। बिग बजारबाट निक्लिहालेँ। लुगाहरू पनि खासै राम्रो लागेन मलाई, अनि किनिनँ। र फेरि अब कस्मेटिकतिर गएको गाइस। र गाइस यहाँ हेर्नुहोस् न, अब घुमेर घुमेर कति थाकिसक्यो होइन, जाडो जाडो छ, घरि जाडो घरि घाम घरि पानी। अहिले चाहिँ हामी छौँ नारायण दास अगाडि, चिया पनि खाइहाल्नु भनेर पसेको है। लु लु चिया खाउँ न ल, चिया खाउँ ल, जाउँ, चिया खानु मन लाग्यो नि त पुरा।
ओके।
चिया खाएर जानु पर्यो। चिया माग ल तिनवटा चिया। हेर्नुहोस् न मसला टी, अँ दामी रहेछ मसला टी, मिठो रहेछ।
ना कहोगे त पछताओगे।
पस्ताउँछ अब यसले साँच्ची नै, के खाएन दिँदिनँ त म त चिया त एक्लै खान्छु, खाँदैन अरे हो चिया।
यसले मिठाई खान्छ अरे हो। लो है गाइस, ढिलो भइसक्यो यहीँनिर। टाइम कति भइसक्यो भन्दा ऊ आयो तेरो मिठाई, 5 बजिसक्यो गाइस होइन। अब गाडी पनि पाउँदिनँ होला खै कुनि यिनीहरू कसरी जाने हो घर चाहिँ अब। र गाइस मेरो आजको घुम्ने पनि काम भइसक्यो होइन। डुली डुलाई अब जति डुल्नु थियो डुलेँ, जानु त अब अर्कै प्लानिङहरू थियो, बट मैले हाम्रो अब गाडी नपाएकोले गर्दा ढिलो भएकोले गर्दाखेरि हाम्रो प्लान क्यान्सल भयो होइन घुम्ने। तर पनि अब दार्जिलिङ अब घुमेँ, मजाले खायो, साथीहरूसँग इन्जोय गरेँ। अनि कस्मेटिकको सामान भाइ बडीको जति पनि थियो कामहरू सबै गरिसकेँ। र अहिले पनि हामी सुपर मार्केटमै छु। अब चाहिँ मेरो लास्ट एक दुईवटा डकुमेन्ट्सहरू लेमिनेट गर्नु छ गाइस, त्यो गरेर चाहिँ अब चाहिँ म घर जान्छु है। यहाँबाट हेर्नुहोस् न, यति बेलाको सिन अलिकति देखाइदिन्छु म हजुरहरूलाई। यहाँ हेर्नुहोस् न, अहिले 6 बज्नु लागेको छ। यहाँ हेर्नुहोस्, यहाँबाट यस्तो देखिरहेको छ हाम्रो दार्जिलिङ। अनि र गाइस अब चाहिँ म घर जानुपर्छ। आमाले कतिपल्ट फोन गरिसक्यो, अति नै लेट भइसक्यो होइन। अब घर जाने गाडी पनि पाएको छुइनँ, गाडी पनि खोज्नुपर्छ। घर पुग्दा नपुग्दा त अब 7-8 बज्ने रहेछ। आज चाहिँ घुमाइ चाहिँ जोट भयो है। अब के गर्नु, लास्ट हो, घुमिराख्नु पऱ्यो होइन। अब 3-4 अब कति साल बाद मात्रै फर्किनुपर्छ होइन। अब धेरै मिस गर्छु म मेरो आफ्नो ठाउँलाई होइन गाइस। र अब चाहिँ म यहाँबाट जानु लागेको छु। कति बज्यो? र गाइस हेर्नुहोस् न, 6:30 भइसक्यो होइन। बजारमा नै छु। के गर्नु अब डुलाइ त जोड भयो आज, जोड भन्दा पनि ढिलो आइपुगेको थियो नि त बजारै। गाडी पाएको छुइनँ होइन, सिङतामको गाडी पर्खिरहेको छु, गाडी पाउँछु होला भनेर अब सोचेको छु होइन। घरबाट आमाले कति फोन गरिसक्यो, टेन्सन भइसक्यो। लास्ट हो घुमेको भन्दा पनि अब डरलाग्दो घुमाइ भयो नि त, यो त रातो दिन्छ। माज्दै पाए पनि केही छैन, पछि बसेर भए पनि जायो हुन्छ होइन।
A few moments later.
ल है गाइस, यहाँ हेर्नुहोस् है, उचालेर देखाइदिउँ। पाडे कुखुरा, ए के पो लोकल है, लोकल कुखुरा।
लोकल।
अब यसको चाहिँ खुवाइ जोट हुन्छ, सुरुप सुरुप सुप। बडीले लु आइज न, तँलाई राखिदिइरहेको छु भन्दै थियो। लु हत्या भएछ अब यसको पनि। लु
आमा र बाबाको लागि पनि दिनुपर्छ।
ए हो र। र गाइस म चाहिँ अहिले फाइनली घर आइपुगेँ होइन।
बडीले बिगारिदिन्छ है।
अनि घर पनि अब आइपुगेर पनि फेरि अब झरेँ तल बडीकोमा होइन। म अहिले मेरो भाइको घरमा, बडाबडीको घरमा आइपुगेको छु। खाना खान मात्रै घर जान्छु होइन। अब डुलाइ त जोड भयो, देखिहाल्नु भयो आजको ब्लगमा म कहाँ गएँ, के खाएँ, के गरेँ होइन, सबै मैले देखाएको छु। लास्ट डे पनि थियो घुम्ने भनिहालेँ होइन। अनि मजाले घुमेँ। अब यही कुराहरू म मिस गर्छु नि त, त्यही भनेर अब मजाले घुमेँ होइन। यता अब हाम्रो बडीले खाना पकाइरहेको छ। चाहिँ मेरो भाइ अभिषेकको मम्मी होइन। अब मलाई खाना खानु पनि बोलाएको थियो नि त, अब खाना खाएर जाने। मिठो कुखुराको मासु के के छ बडी भनिदिइहाल्नुहोस् त लु।
लोकल कुखुरा भाले बाहिर बनिँदैछ हो।
लोक भाले अन्त अरू? हजुर
अन्त सब्जीमा उहाँ सिमी छ।
हजुर
अन्त अरू चाहिँ सबै अहिले छिनमा अचारहरू के के हुन्छ।
हुन्छ लु, सुनिसक्नुभयो होइन। मलाई त कस्तो खङखङ भइसक्यो राजुको
हाँस्दै उता निस्क्यो है म यहाँ तल।
के हुँदैन। र गाइस अब एकदमै टायर्ड छु होइन। अब मजाले खान्छु। अब प्याकिङहरू मैले अलरेडी गरिसकेँ। आज अलिअलि सामान छ त्यो हाल्नुपर्छ होइन, केही हुँदैन।
लिङ्गै निस्क्यो है घर। अभिषेकले देखेर आमा के गरेको
अनि यही थियो आजको मेरो ब्लग होइन। दिन पनि अब आयो, जानु पर्यो होइन। 45 दिन पनि अब यतिकै सक्यो। मन त अब यस्तो भइरहेको छ नि होइन।
यहाँ पनि छ है सुक्खा मासु पनि काटेको छुइनँ।
तर अब यो अभिषेक तेरो सिकुटी पनि रेडी हुँदैछ, रेडी भइसकेको छ, काटिदिएको छैन रहेछ अझै बडीले होइन। अनि त्यही थियो गाइस आजको मेरो सानो ब्लग होइन। किप वाचिङ विद्यास ब्लग, माया गरिदिनुहोस्, प्रेम गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नभुलिनुहोस् है। र यति नै हो आजको मेरो ब्लग। अलिक लामो हुन्छ होला है, तर हेरी चाहिँ दिनुहोस् है। र thank you, good night, bye bye.